जब म घर सफा गर्ने क्रममा छोराको कोठामा पुगे। त्यहाँ पुगेपछि मैले देखेँ कि ऊ कोठामा थिएन। मैले केही बुझ्न सकेन कि ऊ कहाँ गयो होला। त्यसैले म वरपर हेर्न थालेँ। त्यत्तिकैमा मैले बाथरुमको बत्ती बलिरहेको देखेँ। म जिज्ञासाले उठेर हेर्न गएँ। त्यहाँ पुगेपछि देखेँ कि बाथरुमको ढोका अलि खुल्ला छ र भित्रबाट केही अनौठो आवाज आइरहेको छ। म ती आवाज सुनेर एक्कासी डराएँ। सोचे कि कतै छोराको तबियत खराब त छैन, कि ऊ कुनै समस्यामा छ। डरले मन छटपटाउन थाल्यो। अनि म हतार हतार बाथरुमको ढोका खोल्न पुगेँ। जब भित्र ढोका खोलेर हेरेँ, त्यहाँ देखेको दृश्यले मेरो होसै उडाइदियो। मेरो छोरा आफ्नो ढुकुरको निकै आरामले मालिस गरिरहेको थियो। त्यसपछि म आफूलाई सम्हाल्न सकिनँ। धेरै दिनदेखि सुकेको मेरो कुवा अचानक पानी पानी भयो। त्यही बेला मैले देखेँ कि मेरो छोरा जोड जोडले सिस्किरहेको थियो। यो सबै देखेर मैले लामो सास फेरेँ, जसको आवाज सुनेर छोराले फर्केर हेर्यो र मलाई देख्ने बित्तिकै रिसाउँदै भन्यो, आमा तपाईँ यहाँ के गर्दै हुनुहुन्छ? उसको रिसाएको स्वर सुनेर म डराएँ र केही नबोली त्यहाँबाट भागेँ। उक्त घटनाको 3 घण्टापछिसम्म म छोरोको सामुन्ने पनि गइनँ। तर दिउँसोको खाना बनाउने बेलामा छोरोले मलाई जिस्काइरहेको थियो, जसकारण मलाई बाध्य भएर उसको नजिक जानु पर्यो। त्यसबेला मेरो छोरो एकदम सामान्य व्यवहार गरिरहेको थियो। त्यसले गर्दा मलाई राहत महसुस भयो र म फेरि उनको सामुन्ने आउन जान थाले तथा सामान्य व्यवहार गर्न लागे। तर उक्त घटनापछि भोलिपल्ट पनि म त्यही घटनालाई सम्झिरहेकी थिएँ। अर्को दिन राति सुत्ने बेलामा मेरो मन एकदमै उदास भयो। मेरो शिर भारी भयो, मलाई निद्रा पनि लागेन। तब म छोराको कोठामा गएँ। उसले मलाई तेल ल्याउन भन्यो। मैले तेल ल्याएर दिएँ अनि उसले मेरो शिरमा तेल लगाउन थाल्यो। त्यसपछि म आफ्नो लुगा फेर्न गएँ। त्यति बेला अचानक मेरो दिमागमा एउटा विचार आयो। यदि मैले छोरोलाई आफ्नो सामानको अलिकति झल्को मात्र देखाएँ भने सायद केही हुन सक्छ। र मैले आफ्ना सबै लुगा फेरेर गुलाबी रङको जालीदार नाइट गाउन लगाएँ र त्यसपछि छोराको कोठामा गएँ। उसले मलाई ती लुगामा देख्यो र एकटक हेरिरह्यो। उसको आँखाको चमकले स्पष्ट बताइरहेको थियो कि ऊ मेरो बिछाइएको जालमा परिहाल्नेछ। मलाई केवल केही समय पर्खनु पर्ने थियो र ऊ मलाई हेर्दै एकदम स्थिर भयो। त्यसपछि म बिस्तारै आफ्नो कोठातिर फर्किएँ। मलाई निद्रा लागिरहेको थिएन, त्यसैले म धेरै बेर ओछ्यानमा पल्टिँदै यताउता फर्किरहेँ। अचानक मलाई याद आयो कि मैले छोरालाई आज दुध खान दिएकी थिइनँ। ऊ सधैँ राति सुत्ने बेला एक गिलास दुध खाने गर्थ्यो। म तुरुन्तै उठेर छोराको कोठामा गएँ। त्यहाँ पुगेर हेरे त ऊ त निदाइसकेको रहेछ। त्यसबेला मेरो मनमा सोच आयो कि म पनि यहीँ सुतिहाल्छु, किनकि छोरा सुतिसकेको छ। म आफ्नो छोरा भएको ओछ्यानमा पल्टिएँ। मैले सोचे कि आज म जीवनको आनन्द लिन्छु। म आज आफ्नो एक्लोपन मेटाउँछु, महिनौंदेखिको तृष्णा मेटाउँछु। यसका लागि अब मलाई मेरो पतिको अनुपस्थितिमा विश्वासिलो र पूर्ण सन्तुष्टि दिने पुरुष भेटिएको छ। अब म अझै प्रतीक्षा गर्न सक्दिनथेँ। त्यसैले मैले आफ्ना सबै सीमाहरू तोडे र छोराको नजिक गएर बसे। एकछिनपछि छोरो हल्लिन थालेको थियो। मलाई लाग्यो कि उसको हात मेरो टाउकोमा आएको छ र छोरो जागेको छ। उसको यस प्रकारको हरकतले म थोरै डराएको थिएँ। मेरो अवस्था झन कमजोर भएको थियो। मेरो महेन्द्र गुफा रसाएर पानीको मूल फुटेको थियो। मेरो सास फुल्न थाल्यो, तर मैले हिम्मत भने हारिन। करिब पौने घण्टापछि छोरोको हात मेरो टाउकोबाट हटेर तल पुतलीमा झरेको थियो र उसले हातले मेरो पाउरोटी खेलाइरहेको थियो। उसको यस हरकतले म धेरै बढी तनावित भएँ। मलाई अहिले अलि मज्जा आउन सुरु भइरहेको थियो कि छोरा निद्राबाट उठेर बस्यो र उसको निद्रा खुल्यो। उनले मलाई झट्का दिँदै अलग गरिदियो। त्यसपछि उसले उठेर बत्ती बाल्यो र खडा भएर मलाई हेर्न थाल्यो। मैले जवाफ दिँदै भने, छोरा, तिमीले जे चाहन्थ्यौ मैले त्यही गरिरहेको थिएँ। छोराले भन्यो, मैले कहिले यस्तो गर्न भनेर?
तपाईलाई यस्तो गर्न हुँदैन थियो र मलाई माफ गर्नु। मैले भने, छोरा, मैले आजसम्म तिमीले गरेको कुनै पनि इसारा र कुरा कहिले पनि नकारेको छैन। मैले भने, तिमीले जे इसारा गरिरहेको थियो त्यही गरिरहेको थिएँ। छोराले उत्तर दियो, अरे म त निद्रामा सपना देख्दै थिएँ जसमा यो सबै म तपाईसँगै गर्दै थिएँ, त्यसैले मैले यस्तो इसारा गरे होला। मैले भने, छोरा, यसमा के भयो र? यदि मैले तिमीले गरेको इसारालाई बुझेर तिम्रो सेवा गरे भने तिम्रो सपना र मेरो कर्तव्य दुवै पूरा हुने थियो। फेरि छोराले भन्यो, अरे आमा, तिमी कुरा किन बुझ्दैनौ? ऊ मलाई सम्झाउने कोसिस गर्दै थियो र केही अरू कुरा उसले भन्थ्यो र कुरा अझ बढी बिग्रिन्थ्यो। म उठेर खडा भएँ र उसलाई केही भन्न नदिई म उसको माथि बसेँ र माफी माग्न थालेँ। छोराले भन्यो, आमा, तपाई त यस्तो घबराइरहनु भएको छ जस्तो लाग्छ कि केही अनहोनी घटना भएको छ। म तपाईसँग मजाक गर्दै थिएँ। त्यसपछि मेरा छोराले मेरो धेरै दिनदेखिको बाँझो खेत जोत्न सुरु गर्यो। उसले मेरो साथ त्यस्तो काम गर्यो जसले मेरो एक्लोपन र बेचैनीलाई टाढा पारिदियो। छोराले मलाई यसरी महसुस हुन दिएन कि मेरो श्रीमान घरमा छैनन्। अहिले छोरा मसँग एक मित्रको जस्तो बस्न थालेको छ। अब मलाई जीवनसँग निकै रमाइलो लागिरहेको छ।